यो अब आज सक्छ। 4 गते चाहिँ हाम्रो रोपाइ सक्यो होइन।
Welcome to my channel everyone.
Hello everyone, good morning, सेवा सेवारो, welcome or welcome back to my YouTube channel. मलाई त चिन्नुहुन्छ होला, म चाहिँ हजुरहरूकै प्यारी समीक्षा राई। अनि आज पनि आइसकेँ न्यू डे अनि न्यू भ्लग लिएर। सो गाइज, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यहाँ एकदम सन्चै छु। अनि आज चाहिँ मैले बिहान बिहानै 5:30 त्यस्तै बिहान बिहानै भिडियो स्टार्ट गरिरहेको छु। 5:30 कि 6 बजिसक्यो होला अहिले त। सो गाइज, अनि हेर्नु न अहिलेको मौसम चाहिँ यस्तो छ, पानी पर्न आँटेको जस्तो पनि छ, के हो के हो, अर्कै खालको मौसम छ। हेर्नु न, पानी पर्न आँटेको जस्तो पनि छ होइन, के हो थाहा छैन। सो साथीहरू, अनि आज चाहिँ हाम्रोमा रोपाइ छ, रोपाइ आज चाहिँ हाम्रो धान सबै रोप्ने भनेर खेतालोहरू यति धेरै बोलाएको छौँ। अनि हुन्छ होला कति 15, 16, 17, 18 जना नि मम्मी, 20 जना जति हुन्छ। अन्त आज चाहिँ 20 जना जति खेतालो हुन्छ होला हाम्रोमा चाहिँ, सबै बोलाएको छौँ। अनि एकैचोटि सक्नु भनेर क्या साथीहरू। अनि अब चाहिँ म, मम्मी अनि आन्टी पनि हुनुहुन्छ, हामी चाहिँ खाजा बनाउने तर्खरमा लागेको हो सबैजना खेतालोलाई दिनुको लागि। अनि अब चाहिँ बिहान बिहानै उठेर खाजाको तयारी गर्नुपर्ने साथीहरू। अब म चाहिँ खाजाको तयारीको लागि तयारी गर्न थाल्छु। अनि भिडियो चाहिँ स्टार्ट गरिहालौँ बिहान बिहानै भनेर मैले चाहिँ भिडियो स्टार्ट गरिहालेँ। अब चाहिँ म खाजा बनाउनु तर्खर लाग्छु। साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो। गाइज, हामी चाहिँ खाजा बोकेर गएको, तर चिप्लेर लड्यो भने चाहिँ बाटो हेर्नुपर्छ, भिडियोमा हेर्नु हुँदैन। सो गाइज, हामी चाहिँ होइन तिनजनाले खाजा लगेको। हाम्रोमा चाहिँ आज खेतालै टन्नै छ नि त, कम्तीमा पनि हामीसँग गरेर 26-27 जना हुन्छौँ होला। अनि त्यही भएर खाना लग्दाखेरि चाहिँ बी केयरफुल है, बी केयरफुल भन्दा भरे मै लड्यो भने बिजोग।
जानु न बिहानीमा माथि।
सो गाइज, आन्टीले पनि लगिसक्नुभयो खाजा, अनि मम्मी र म फेरि जाँदैछौँ। अस्ते अस्ते गरेर जानुपर्छ। हाम्रोमा खेतालो चाहिँ एकदम धेरै छ, धान रोपिसक्नु पर्ने छ आज बिहानभरिमा। अनि ओ my God नेस गाइज, हेर्नु न बाटो चाहिँ यस्तो छ कि यस्तो हिँड्नुपर्छ, अनि लड्यो भने त बिजोग हुन्छ। खेत जाने बाटै अप्ठ्यारो क्या हाम्रो। दिनुभयो साथीहरू। गाइज, हामीले चाहिँ खाजा ल्याइ पुऱ्याइसक्यौँ। हेर्नु न यहाँ, दाल हेर्नु न, दाल हाम्रो आज स्पेसल दाल, दाल। अनि यहाँ चाहिँ खाना यति धेरै हामीले चाहिँ ल्याएर, यो चाहिँ स्पेसल चाहिँ यहाँ हेर्नु न अचार, तर आन्टी अलिकति डगमगाएर अचारमा भात पसेछ, केही छैन। यो चाहिँ तामाको टिम्बुरको चट्ट परेर चटनी हो क्या साथीहरू। मुखै थुक बिलिसक्यो। ला खेतालोहरूको भुँडी दुख्छ होला, नदुखोस्। अनि गाई चाहिँ यहाँ चाहिँ तरकारी, हाम्रो तरकारी आजको स्पेसल। अनि खाना त यत्रो भइगयो। अनि यहाँ पनि छ खाना, खेतालै धेरै छ, हाम्रो खेतालो धेरै छ आज। रोप्नु त आधी रोपिसक्नु भएछ यता तल। यो चाहिँ हाम्रो खेत हो। यिनीहरूले टेकेर नै हैरान बनाउँछ आली पनि। तता जोत्दै हुनुहुन्छ। मौसम चाहिँ एकदम साथ पनि दिइरहेको छ, रिस पनि उठिरहेको छ।
यो हाम्रो नोक्स भाइ होइन, नोक्स भाइ के छ?
यो हाम्रो तुलामाया मम्मी।
खाना हेर,
सोरबहादुर आएन, उता तलबाट सोरबहादुर आउँदैछ।
खाना यता।
उयो चुक्स चुक्स कान्छा मेरो सेक्रेटरी। यो चाहिँ मेरो भेना। क्यामराम्यान नै आएन भने त के फेरि खिचे भयो होला त।
धान चाहिँ धमाधम रोपाइ हुँदैछ। यहाँ जोत्दै हुनुहुन्छ, यहाँ रोप्दै हुनुहुन्छ, पुरा मस्त तरिकाले होइन। बिउले चाहिँ पुग्दैन, सब बिउ नै छैन। पानी पर्यो, पानी यता माथिदेखि यो माथिसम्म त पुग्दैन आज। काम छैन। हाम्रो खेत चाहिँ यति हो। अब म पनि रोप्छु। पुरा जोत्दै हुन्छ सबैजनाले धमाधम। मेरो हाम्रो चाहिँ धान रोपिसक्नु आँटिसक्यो। यत्रो पानी परेर घाम पानी गर्दै भए पनि यति चाहिँ सक्यो। अब आज सक्छ साथीहरू। फाइनली हामी चाहिँ सक्यौँ हाम्रो खेत रोपेर। सबै खेतालो पनि गइसक्यो रोपिसकेर। हेर्नु न,
हो, ठिक भन्नुभयो भनेको भए हुन्थ्यो नि।
हाम्रो चाहिँ रोपिसक्यौँ आज चाहिँ फाइनली। पानी परेर यस्तो मौसम भइरहेछ, हेर्नु न अहिले पानी परेर घरि के भएर मेरो हालत कस्तो भएको छ मलाई थाहा छैन, तर चस्मा चाहिँ लाउनु छोडिँदैन, चस्मा चाहिँ लाउनुपर्छ।
हो के हो र? बहादुरकै बुढी हो म।
अझै खेतालोहरू हुनुहुन्छ अलिअलि। बुवा यता फर्किनु त, तपाईँको कपाल खोइ
कपाल यो
छैन त त्यहाँ त, म देख्दिनँ। यो चाहिँ किन नकाट्नु भएको?
त अब यो बेच्नु भनेको।
हाम्रो बुवाको कपाल त नि यस्तो मैले देखेको थिइनँ। त्यो चाहिँ किन त्यो पनि काट्नु नि यसरी।
अब काट्छु। साउन लाग्यो तर।
साउन भरिराख्यो भने त यति यति पुग्छ, नाक नाक नै।
साँच्ची साउनमा ऊ हजामहरू कहाँ जान्छ?
काट्छ नि, काट्छ नि कहाँ।
काट्छ?
अँ
ए
गाई चाहिँ हाम्रो चाहिँ खेत सक्यो।
लु फोटो खिचाइदेऊ त।
किन
ल माटोको टिका लगाइदिनुहुन्छ।
खसीको बाती चाहिँ
ल बुवाले त, बुवा चाहिँ खोइ तपाईँको लागेन टिका।
लागेन?
ल भयो। खोइ मम्मीको टिका हेरौँ। मम्मी यता फर्किनु त, मम्मीको टिका।
टिका जस्तै कालो छ क्या निधार उसको त।
के गर्छ यो बेनाले?
कसरी हौ? ल
ल्याउ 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 ल्याउ।
कसरी नजानेको हौ।
हो,
भगवान्, ल ल यो हो कहाँ त?
मामाले चाहिँ यसरी यसरी
हाम्रोमा जोडी है।
मरेको
अनि गीत गाउनु पनि
गीत गाउनु
घाँटी यसो फर्काउनु त्यहाँ कहाँ यसरी गरेको।
टिका लगाउने त खुसी पो हुनुपर्छ नि। दक्षिणा खोइ दक्षिणा?
पैसा दिनुहुन्छ भेनाले क्या।
दिन्छ।
नाच्नु न टिका लगाएर एकछिन।
तपाईँको त दुईपट्टि लाउनु पर्ने।
मलाई पो बित्थामा यहाँ भेनालाई के
आज बाली सकेको खुसीहरूले
पाप्रै पाप्रा टिका लगाइदिएर दिदी चाहिँ कहाँ हराएको?
ल आज त नि टिका त
दुःख सुखको आजको खेती उकासेको अब
यो मुठा बोक
मुठै बोक्नु, नाच्नु अब एकछिन।
नाच नाच।
गर्न यसरी।
तल चाहिँ नझर्नु।
किन हाँसेको बित्थामा नाच्नु छोडेर?
ल
म त हाँस्दै त नाच्दा त।
खोइ दिदीलाई त
छोरे
आमामा आज लास्ट डे हो नि त साथीहरू, त्यही भएर हो क्या।
यहाँ
मम्मीलाई पनि लगाएर
ए लास्टमा यस्तो भएछ, हामी गइ गयौँ भन्नुहोस् न।
अनि
हल्का रमाइलो होइन?
हजुर बुढी
कुन महिना पठाउन।
पुरै रमाइलो नि। आमामा
ओभर रमाइलो नि, के को हल्का रमाइलो
लु भयो है।
ल भयो,
होइन मामा?
सक्यो। ल ल यता चाहिँ हेर त, दर्शकहरू चाहिँ
दुई दिने निउले यसो गर्छ,
के गरे अरे?
यसो गर्छ नुहाइदिने निउले, दुई दिने निउले।
गरेन।
बरु उँभो यसो गरेको भए भने
तानै कान्छ,
तान्नु सक्दैन होला बिचराले, सक्दैन।
तान्छ तान्छ।
खुट्टा सुट्टा भत्किन्छ है। आन्टी त पुरा भारी बोकेर हिँड्नु सक्नुभयो। 4 गते चाहिँ हाम्रो रोपाइ सक्यो होइन,
2 बज्यो।
2 बजिसक्यो। लु सबैलाई बाई बाई भनिदिनु न, बाई।
बाई ल यसपालिको लागि चाहिँ।
सो गाइस हामी चाहिँ सकेर अब घरतिर लाग्यौँ। आन्टीहरू मम्मीहरू जाँदै हुन्छ, यस्तो उकालो बाटो छ। अनि अब म पनि लागेँ। अब चाहिँ फाइनली हाम्रो धान रोपिसक्यो। अनि अब म चाहिँ एक दुई दिनमा घर पनि फर्किन्छु। यस्तै चलिरहेको छ। मैले चाहिँ डोको बोकेर छु, डोकोमा चाहिँ काठा पिरा छ, बिउ उखाल्दाखेरि चाहिएको क्या साथीहरू। अनि अझै पानी पनि पऱ्यो, घाम पनि लाग्यो, सबै भयो हाम्रो रोप्ने बेलामा चाहिँ। तर पनि हामीले सक्यौँ, त्यही ठुलो कुरा। मम्मी कस्तो लागिरहेछ?
मलाई लागिरहेको छ।
यता फर्केर
धान रोपिसकियो, ढुक्क छ, ढुक्क भयो, आनन्द, टेन्सन साफ।
ठिक ढुक्क भयो नि, आनन्द भयो।
धान रोपाइमा चाहिँ
अब कुचोहरू गोड्नु पनि छ नि साथीहरू, यहाँ हेर्नु न यति यो कुचो सबै गोड्नु पर्ने हो। अझै कति छ नि भन्न सकिँदैन कुचोको त।
यो कुच्चोहरू गोड्नु बाँकी धोरी धोरी छ।
सो गाइस घर पुग्छु ल अब चाहिँ। उकालो गाह्रो छ क्या, त्यही भएर। साथीहरू होइन अघि बिहानभर चाहिँ कस्तो पानी पऱ्यो नि त, हाम्रो धान रोपाइ थियो होइन, र पनि क्या कस्तो पानी परिदिएको। अनि साथीहरू भन्नुहुन्छ भने अहिले चाहिँ यस्तो राम्रो वेदर भइरहेछ, यस्तो राम्रो वेदर भइरहेछ, तपाईँहरूलाई म के भनौँ क्या, वेदरको कसरी वर्णन गरौँ, यस्तो मिठो भइरहेछ। हेर्नु न, वाउ घाम लागिरहेछ के साथीहरू, के भन्नु तपाईँहरूलाई, घाम लागिरहेछ। यस साथीहरू बिहानभर पानी पऱ्यो होइन, पानी पऱ्यो होइन। अनि अहिलेको वेदर हेर्नु न, यस्तो मस्त वेदर छ नि साथीहरू, अहिले के भन्नु सक्छु म त केही भन्न सक्दिनँ। अनि हेर्नु न मैले चाहिँ कस्तो ब्युटिफुल फुल, ब्युटिफुल अनि फ्लावर फुल, कस्तो ब्युटिफुल फ्लावर लगाइरहेको छु क्या यहाँ, यस्तो प्रिटी लगाएको होइन यो फुल मलाई। अनि एउटा घरमा फुलिरहेको रहेछ, मैले टपक्क टिपेर लगाइहालेँ। सो गाइज बिहानभर पानी परेको चाहिँ चैट भयो क्या, अहिले चाहिँ घाम लाग्यो। तर धानलाई त खासमा त थोरै थोरै पानी नै चाहिन्छ होइन, तर पनि त्यो बिहानभर पानी पऱ्यो होला, अहिले यस्तो घाम लाग्दा त यस्तो खुसी लागिरहेछ मलाई, यस्तो खुसी लागिरहेछ। I am so happy today. तर के गर्नु साथीहरू, धानलाई चाहिँ पानी चाहिन्छ। तर पनि आजको दिन चाहिँ यस्तै होस्, सुक्खा होस्, हिलो भयो भने कस्तो के चाहिँ के चाहिँ भएको क्या। अनि ल म कस्तो मजा लागिरहेछ मलाई चाहिँ। अनि साथीहरू म चाहिँ नुहाएर फ्रेस पनि भइसकेँ, अब म चाहिँ बस्छु आजको दिन चाहिँ। मम्मी नुहाएर भाँडाकुँडासँग आउँदै हुन्छ।
मेरो डढेलो
साथीहरू अघि चाहिँ मैले क्या नुहाउँदाखेरि होइन यहीँ मैले चिम्टी छोडिरहेको थिएँ, मम्मीलाई ल्याइदिनु भनेको, मम्मीले चाहिँ बिर्सिनु भएछ। अनि साथीहरू म चाहिँ हाम्रो चाहिँ यहाँ धारा छ क्या, यहाँ धारा, अनि हामी चाहिँ यहीँ नुहाउँछौँ। अनि हाम्रोमा चाहिँ बाथरुम साथरुम केही छैन, हाम्रो चाहिँ ओरिजिनल के भन्छ नेचुरल बाथरुम यहाँ हो। अनि धारामै हामी चाहिँ नुहाउँछौँ नुहाउँछौँ। अनि मैले चाहिँ यहाँ हेर्नु न चिम्टी छोडेर आएको थिएँ नुहाउँदाखेरि। सो गाइज म चाहिँ त्यही लिन आएको, कपाल बाँध्नुपर्ने हुन्छ। अनि कस्तो कस्तो राम्रो वेदर भइरहेछ क्या, वेदर is very good. अनि मौसम चाहिँ एकदम राम्रो भइरहेछ साथीहरू, हेर्नु न यस्तो खतरा भइरहेछ। अब म चाहिँ घर जान्छु, पानी पनि मार्नुपर्ने हुन्छ यहाँको, अनि घर जान्छु साथीहरू। साथीहरू मम्मी र म चाहिँ होइन यो चारो काट्नु गएको, थोरै चारो काट्नुपर्ने छ सुँगुरलाई। यहाँ छ हाम्रो सुँगुर, एउटा मात्रै हो,
कत्रो छ, म त यत्रो यत्रो सुँगुर
ठुलै छ हौ, यति सुँगुर छ। यस्तो चाहिँ चारो खोज्नु जान आँटेको, हेर न डरायो पो मलाई देखेर त। भैँसी पनि भएको छ मलाई देखेर, सुँगुर पनि भएको छ
कुट्छु क्या, यो सुँगुर त कुट्छु र म त डराउँछ। अनि मुतेर
मुतेर। गाई हेर्नु न कफी हाम्रोमा, कफी खान इन्भाइट गर्छु है तपाईँहरूलाई म, यस्तो खतरा।
कफी त यति मजाले उठाउँछ त। अनि है मलमा पानी पुग्नुपर्छ।
अनि मम्मी र म चाहिँ चारो खोज्नु गएको, अब यता
अझ यहाँ लगा डोकोमा चिप्लेर मरे फेरि।
खेततिर नै जान्छौँ नि त साथीहरू, हामी चारो पनि उतैतिर खोज्छौँ।
सो त्यही भएर हामी चाहिँ खेततिर गयौँ, लाग्यौँ। ल, अहिले चाहिँ हामी चारो काट्न थाल्यौँ है। हेर्नु न, चारो हो यो चाहिँ, चारो काट्ने हो।
अलिक लामो लामो काट्नु। म त ए।
गाइस, म चाहिँ यहाँ होइन चारो काट्दैछु है, चारो काट्दैछु। मम्मीले लामो लामो चारो काट्नु भन्दै हुनुहुन्छ, म चाहिँ छोटो काट्दो रहेछु कि, अनि मम्मीले चाहिँ लामो काट्नु भन्दै हुनुहुन्छ। अनि फेरि लामो काट्ने कोसिस जारी छ मेरो। लामो काटेर भरे फेरि घरमा लगेर टुक्राउनु अरे, होइन मम्मी?
अँ, टुक्रिनुपर्छ घर लगेर।
चारै चारो छ बारीभरि।
घाँस काटै पो चारो त।
घाँस काटेको जस्तो चारो काटिन्छ, अनि भरे फेरि घरमा गएर फेरि काटिन्छ। कति कराएको कुखुरा त बा। मम्मी, मम्मी, थोरै छ त घाँस त। सो गाइज, म चाहिँ घाँस ठुलाइदिएँ। गाइज, हेरौँ न, वाउ, यो चाहिँ मेरो फेभरेट फ्लावर हो। यो चाहिँ यसको बोट यहाँ छ। I love this flower. म चाहिँ यो फुललाई चाहिँ कानमा सिउरिन्छु। एउटा फुल यहीँ छ होइन, अर्को फुल पनि यहाँ क्या ठ्याक्क भेटेँ। साथीहरू, यस्तै छ नि। हामी चाहिँ यहाँ भैँसी बाँध्न आएको, भैँसी बाँध्न यहाँ। अनि अब भैँसी बाँधेर चाहिँ, ए भैँसी बाँध्ने केराबारी छ हौ यहाँ त, केराबारी। कस्तो देखेको छु मलाई भनिदिनु होला, कमेन्ट गरिदिनु होला। हाम्रो भैँसी गोठ सिक्सवटा, ओन्ली सिक्सवटा भैँसी छ हाम्रो चाहिँ, ओन्ली सिक्सवटा। देखेपछि
के पाल्छ त? पल्लो छेउको है यो, के खानु आउँछ यता वल्लो छेउमा त्यो थपक्क।
मम्मी चाहिँ भैँसी बाँध्दै हुनुहुन्छ।
ढिलो।
भैँस बाबु, क्या है हाल, क्या है? ओइ, आइज यहाँ, आइज न, नआउने, ल ल ल ल। इग्नोर, इग्नोर गर्दै भैया, इग्नोर। किन इग्नोर गरे? Come here, come here baby, come here.
यो तिनवटा मात्रै हो थपक थपक थालोमा बस्ने, यो पनि बैमान बैमान।
सानो सानो चाहिँ बैमान गर्दो रहेछ। सबैभन्दा ठुलो त्यो बिचको रहेछ।
यो त्यो पल्लो छेउको अरू महाको अरू छ फेरि।
अन्त खालखालको।
खालि यतै आउँछ, खालि यतै।
सो गाइज होइन, अब चाहिँ रात परिसक्यो नि त। हेर्नु न, यी मेरो ब्याकग्राउन्डमा सुन्न सक्नुहुन्छ किराहरूको आवाज। रात परेपछि गाउँघरमा चाहिँ यस्तो राम्रो किराहरू कराउँछ होइन। अब चाहिँ रात परिसक्यो, अनि म चाहिँ मेरो भिडियोलाई चाहिँ अब यहीँ इन्ड गर्न चाहन्छु। आजको धान रोपे पनि सक्यो, अब आजको चाहिँ काम पनि सक्यो। अब म भोलि कि त पर्सि घर पनि फर्किन्छु। सो साथीहरू, मेरो भिडियो हेर, I hope guys enjoying my video. Do not forget like, comment, share and subscribe. Thank for watching. Bye bye everyone, bye bye, love you all, bye. Next भिडियोमा भेटौँला, बाई बाई। प्लिज सब्सक्राइब गरिदिनु होला। बाई।